बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान, किसान,
किसान, किसान,
किसान, किसान, किसान, किसान, किसान।
नमस्कार। कृषि पेसाको सारथी किसानको पेसा र जीवन सुधारका अनेक आयाम प्रस्तुत यस कार्यक्रममा यहाँलाई स्वागत छ।
किसान कार्यक्रमको साथमा
एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि।
दर्शकवृन्द, वातावरणीय सुरक्षा, आय आर्जनका कोणबाट मौरी पालन उपलब्धिजनक छ नै। यससँगै मह औषधीय गुणले भरिपूर्ण भएकोले र यसबाट सबै उमेर समूहले लाभ लिन सक्ने भएकाले व्यावसायिक सम्भावना प्रबल छ। यो विषयलाई प्रथम अन्तर्राष्ट्रिय एपिथेरापी तथा एपिपञ्चर कोर्स कार्यशाला गोष्ठीको अन्त्यमा आयोजना गरिएको 4 दिने तालिमले नागरिकलाई महसुस गराएको छ। यसै सन्दर्भमा तयार पारिएको श्रव्य दृश्य कथा कार्यक्रमको सुरुवातमा समावेश गरेका छौँ।
किसान खबरका साथमा
इजरायलको सिप नेपालमा लगानी, सलोम एग्रिकल्चर प्राली।
मौरीजन्य उत्पादनबाट स्वास्थ्य उपचार गर्न सकिन्छ भन्ने जानकारी दिने उद्देश्यले राजधानीमा यसै साता प्रथम अन्तर्राष्ट्रिय एपिथेरापी तथा एपिपञ्चर कोर्स कार्यशाला गोष्ठी सम्पन्न भएको छ। 4 दिने उक्त कार्यशालामा मौरीजन्य उत्पादनबाट शरीरमा हुने फाइदालाई प्रयोगात्मक विधिबाट अनुभूति गराइएको थियो। दृश्यमा जर्मन र रोमानियाका एपिथेरापीका निर्देशक डाक्टर स्टेफन स्टेनगाचु सिकाई विधिमा व्यस्त हुनुहुन्छ।
To get honey vinegar from this one, you put in water, 1 part of honey, let's say 4 parts, 5 parts of water, and you allow it to go maybe 3 weeks until it goes to vinegar. Or you buy, there are companies which are making already honey vinegar.
यसरी गरिएको थेरापीबाट बिरामीहरूले लाभ महसुस गरेका थिए।
आज मलाई यो दुखाइ चाहिँ उहाँले यो मसाज गर्नुभयो। यो कम्मरको यो कोखको दुखाइ घुँडासम्म आइरहेको थियो। अहिले चाहिँ कम्मरसम्म निको भइसक्यो। तलको दुखाइ त अहिलेको छिटोको अहिले त यसको पनि डोज पनि पुग्दैन, अवधि पनि हुँदैन।
उहाँहरूले भन्नुभएको घाउहरू भोलिपल्टै चट्ट हुन्छ भनेर भन्नुभयो। अनि यस्तो चट्ट हुने कुरा त मलाई पनि चाहिरहेको थियो। अनि हाम्रो चाहिँ अफिसको टिमले फुटबल खेल्नुपर्ने भएकोले गर्दाखेरि म त अलि युवा वर्गमा पर्थेँ, मभन्दा एजेडहरू छन् अरू अफिसको, अनि अलिकति आश लाग्दो खालको मान्छे पनि म पनि थला पर्ने भएपछि सबै निराश भइरहेको बेला उहाँहरूले पोरपोसी लगाइदिनु भयो। एक थोपा लगाइदिँदा भोलिपल्ट म फुटबल खेल्न सकेँ। अनि यस्तो जादुको छडी जस्तो रहेछ घाउको लागि भनेपछि अनि म उहाँहरूलाई खोजी गर्न थालेँ।
मलाई धेरै समस्या थियो, जस्तै कम्मर दुख्ने, ढाड दुख्ने, राति निद्रा नलाग्ने, लगभग 12-1 बजेसम्म पनि मलाई निद्रा लाग्थेन। त्यो प्रोपोलिस नियमित सेवन गर्दै जाँदाखेरि अहिले आएर मलाई 9:30 बज्दाखेरि ढौढौ भइहाल्छ, मलाई सुतिहाल्नुपर्छ।
कति बिरामी त भन्दै थिए, अन्यत्र धेरै पैसा खर्च गर्दा पनि निको नभएका समस्या मौरीजन्य उत्पादनबाट बनेका औषधिले बिसेक बनायो।
एकदमै बढी पिनास हुन्थ्यो। पिनासले गर्दाखेरि पढ्न पनि नपाउने एकदमै समस्या हुन्थ्यो। अब जाडोमा त मलाई यति धेरै समस्या हुन्थ्यो नि, अब भन्नुपर्दाखेरि ब्ल्याङ्केट मुख छोपेर नसुत्ने मान्छे पिनासले गर्दाखेरि छोपेर सुत्नु पर्थ्यो। मेरो एउटा बाध्यता थियो। मैले ननस्टप रेगुलर त्यसलाई युज गरेँ। अनि त्यसलाई चाहिँ बिहानमा रित्तो पेटमा, अनि रित्तो पेटमा चाहिँ तपाईँको 10 थोपा राख्थेँ। अनि बेलुकामा सुत्ने बेलामा अलि बढी 15 थोपा राखेर मनतातो पानीमा चाहिँ मैले खान्थेँ। अनि त्यो त्यसरी खान लगाइसके पछाडि मलाई सास फेर्नदेखि लिएर मलाई छिउ हुँदैन, मलाई केही पनि हुँदैन, मलाई टाउकोहरू दुख्दैन, एकदमै सहज भएको छ।
मलाई त एकदम लिभरमा समस्या एकदमै थियो है, पाइल्स थियो, त्यसपछि मेरो हस्बेन्डलाई पनि पाइल्स थियो, यो केही अब यस्तो पछाडिहरू दुख्ने त्यस्तो समस्या हुँदा हुँदै पछि मैले यो चिज पाइसकेपछि मैले पानीमा राखेर बिहान 10 थोपा बेलुका 10 थोपै खाइदिएँ। त्यो खाइसकेपछि मलाई धेरै कन्ट्रोल भयो कि पहिलाभन्दा अलिअलि अलिअलि गर्दा गर्दै 15 दिन 16 दिनमा त एकदमै राम्रो भयो। दिनको 2 टाइम हुन लाग्यो। त्यसै गर्दा गर्दै आजकल 1 टाइम हुन्छ, एकदम राम्रो छ, स्वास्थ्य पनि एकदम राम्रो छ। मलाई शरीरमा एकदम एकदम के जे काम गर्दा पनि इनर्जी आउँछ, तागत के शक्ति आउँछ। कहीँ कहीँ जाँदा पनि ए यस्तो सुतिरहन मन लाग्ने, पहिला पहिला काम गर्न मन नलाग्ने, केही निन्द्रा मात्रै लाग्ने, रिस उठ्ने त्यस्तो हुन्थ्यो। तर अहिले मलाई एकदम राम्रो छ कि।
महको उपयोग र मानिसको दैनिकी बीच प्रगाढ सम्बन्ध छ। त्यसैले मौरी पालन देशको आर्थिक समृद्धिका लागि आधार बन्न सक्छ। तर पेसाको समृद्धिका लागि भने लगानी र पूर्वाधार जरुरी छ। मौरी विज्ञ प्राध्यापक डाक्टर रत्न थापा।
हाम्रो किसानहरूलाई कसरी माथि उठाउन सक्छौँ, हामीले देशलाई कसरी समृद्धि बनाउन सक्छौँ भन्ने कुरो अनुसन्धान बेगर असम्भवै छ यो कुरो। र अहिले हामी देखिरहेका छौँ तपाईँको वैज्ञानिकहरू होइन, सबभन्दा टाढा भनेको रोमानियादेखि नजिक भनेको थाइल्यान्डसम्मको प्रोफेसरहरू, प्रोफेसर पनि साधारण प्रोफेसर आएको होइन, वर्ल्ड क्लासको, वर्ल्डको एक नम्बरको प्रोफेसर आएको हुन्। कारण मलाई के लाग्छ भन्दाखेरि हामीले अनुसन्धानमै फोकस गर्नुपर्छ। देश अगाडि बढाउने भने अनुसन्धानै चाहिन्छ। अनुसन्धान छैन भने हामी केही पनि गर्न सक्दैनौँ। यस्तै हो, हजार वर्ष पनि यस्तै हुन्छ, हाम्रोमा केही पनि हुँदैन। तर अनुसन्धान गरौँ, एउटा सानो अनुसन्धान गरौँ, एउटा कुट पत्ता लगाउँ न। कुट भन्ने त बुझ्नुभयो नि, पोलेन। एउटा पोलेन यस्तो पत्ता लगाउँ जुन कि एक गेडो मुखमा हाल्दाखेरि चाहिँ सम्पूर्ण रोग निको हुने। वाह, कति राम्रो कुरो। एउटा पोलेनको त्यसको चाहिँ तपाईँको 1 लाख रुपियाँ पाइन्छ भनेपछि किसानले यो जाने भने चाहिँ हाम्रो किसान त त्यसै धनी भयो नि। प्राकृतिक त हामी धेरै धनी छौँ।
कार्यशालामा बोल्दै चीनको बेजिङका लागि नेपाली वाणिज्य दूत हरिश्चन्द्र घिमिरे, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव प्रेमलाल लामिछाने लगायतका वक्ताले मौरीजन्य उत्पादनको महत्व हुँदाहुँदै पनि व्यवसाय अपेक्षित प्रवर्धन हुन नसकेको जनाउँदै यसको विकासमा सरकार र उद्यमी मिलेर काम गर्नुपर्ने खाँचो देखाउनुभयो।
यहाँहरूले उत्पादन गरेको चिजलाई बाहिर विदेशमा बजारीकरण गर्नलाई, बाहिर एक्सपोर्ट गर्नलाई कुनै समस्या पर्यो भनेदेखि चाहिँ त्यसमा मद्दत गर्ने, सहजीकरण गर्ने काम भनेको हामीले गर्छौँ।
यहाँको अलिकति अर्ग्यानिक चाहिँ मह अथवा डाक्टर साहबले भने जस्तो जुन भनौँ युरोपियन स्ट्यान्डर्डको त्यो क्वालिटीको चाहिँ मह उत्पादन गर्यो मात्रै भने पनि चाहिँ यो चाहिँ यसको त अथाह मार्केट चाहिँ अहिले चाइनाको कुरा आयो, यसको त कति छ कति चाहिँ अझ यो त औषधिको कुरामा त मैले अझ प्रवेशै गरेको छैन चाहिँ।
जलवायु, हावापानी, भौगोलिक बनावटका कारण विश्वमा पाइने 9 प्रजातिका मौरीमध्ये 4 प्रजातिका मौरीहरू नेपालमा पाइन्छन्। वातावरण स्वच्छ हुनका लागि बोट बिरुवाको परागसेचनका लागि मौरीको आवश्यकता पर्छ। मौरीबाट मह, कुट, चोप, मैन लगायतका वस्तु उत्पादन गर्न सकिन्छ। नेपालको 29% भूभाग वनले ढाकेको छ, जसमा विभिन्न वनस्पतिहरू पाइन्छन्। यी विविध वनस्पतिहरूबाट मौरी पालनसँगै मौरीजन्य वस्तुहरू निकाल्न सकिन्छ, जसबाट स्वास्थ्य उपचारसँगै प्रशस्त आर्थिक लाभ लिन सकिन्छ। यसतर्फ सरकारले केही पहल गर्नुपर्छ भन्ने कार्यशालाले सन्देश दिएको छ।
किसान खबरका साथमा
इजरायलको सिप नेपालमा लगानी, सलोम एग्रिकल्चर प्राली।
हाम्रो समुन्नति राष्ट्रकै उन्नति। आजैदेखि बचत गरौँ है साथी। अब शून्य मौजदातमा एनआईसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याज दर पनि।
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
दर्शकवृन्द, नेपाली च्याउ पारखीका लागि मृग च्याउ नयाँ नाम होइन। उत्तिस, पैयु जस्ता रुखको काठमा उम्रिने वा उमार्न सकिने यो च्याउको व्यावसायिक सफलतासँगै सिताके नामबाट परिचित हुँदैछ। यसको व्यावसायिकतासँगै कृषि उत्पादनसँग सम्बन्धित विषयमा तयार पारिएका विशेष सामग्री अबको प्रस्तुतिमा समेटेका छौँ।
यस किसान विशेष रिपोर्टका साथमा
Nepal China agriculture centre.
Nepali उपभोक्ताको स्वादमा रहेको मिर्गे च्याउलाई अहिले सिताके च्याउका नाममा रूपान्तरण भएर व्यावसायिक खेतीको सम्भावना बनेको छ। जापान, चीन लगायत दक्षिण एसियाका अन्य देशहरूमा व्यावसायिक सफलता पाएपछि सन् 1970 देखि 1980को दशकमा जाइकाको प्राविधिक सहयोगमा सिताके च्याउलाई नेपालमा खेती सुरु गरियो।
सिताके च्याउको इतिहासको बारेमा कुरा गर्दा चाहिँ नेपालमा यो 1974 र 1980 को यो पिरियडमा भएको छ। विशेष गरी जाइका प्रोजेक्टबाट यो नेपाल कृषि अनुसन्धान परिषद नार्क मार्फत चाहिँ यसको खेतीको विधिवत रूपमा सुरुवात भएको हो। त्यति बेला चाहिँ यो जुन नार्कमा जाइकाबाट आएका जुन टेक्निकल भलुन्टियरहरू थिए उनीहरूबाट नै यो खेतीको सुरुवात भएको हो। नेपाल अब यो भौगोलिक रूपमा हावापानी रूपमा पनि एकदम धनी राष्ट्र भएकोले र हामीसँग जुन यो भौगोलिक र यो जुन वातावरणीय विविधता युक्त मुलुक भएको हिसाबले पनि यसको सम्भावना एकदमै छ।
सिताके च्याउको व्यावसायिकता आजभन्दा करिब 100 वर्ष पहिले चीनमा उत्पादन तथा जापान पुर्याएर विकास गरिएको हो। जापानमा यस च्याउलाई ओक रुखको काठमा खेती गरिएको थियो। सिताके च्याउ विशेष गरी रुखका मुढामा फल्ने भएको हुँदा जापानी भाषामा सिताके भनिएको हो। जापानिज भाषामा सी भन्नाले काठ र ताके भन्नाले च्याउ हो। सामान्य भाषामा भन्नुपर्दा यसलाई रुखका काठमा फल्ने च्याउ पनि भनिन्छ। सिताके च्याउको बिउ रोपेको 4 महिनाबाटै उत्पादन दिन थाल्ने भएकाले थोरै समयमा आय आर्जन हुने खेतीका रूपमा लिइन्छ। यसलाई खेती गर्न प्रयोग हुने रुखका काठहरू नेपालका वनमा सजिलै उपलब्ध हुने कटुस, उत्तिस, पैयुँ जस्ता बोक्रा छिट्टै नउकिने जातका रुख हुन्। एकपटक बिउ लगाएको मुढाबाट 4 देखि 5 वर्षसम्म लगातार उत्पादन लिन सकिने भएको हुँदा यसलाई व्यावसायिकताका लागि धेरै लगानीको आवश्यकता पनि पर्दैन।
यो च्याउ दिनका दिन अलिअलि प्रयोग गर्यो भने यसले चाहिँ स्वास्थ्यलाई धेरै राम्रो हुन्छ भन्ने कुरा चाहिँ उनीहरू गर्छन्। र यसको बेनिफिट्सहरू भनेको चाहिँ अथवा चाहिँ यसको लाभ के त के के छ भनेपछि एउटा यो क्यान्सरको सेलहरूलाई बढ्न दिँदैन हाम्रो शरीरमा। त्यो नबढेपछि त हामीलाई क्यान्सर त हुँदैन। जस्तै जापानिजहरू 100 वर्ष किन बाँच्छ भनेदेखि they are using यो खाँदै गर्छन्। अनि त्यस्तै गरेर यसले चाहिँ नि हाम्रो मुटुको रोगलाई पनि नियन्त्रण गर्छ, ब्लड प्रेसरलाई नियन्त्रण गर्छ, अनि हड्डीहरू पनि बढ्नु उसबाट पनि बलियो पार्नको लागि यसको चाहिँ नि धेरै उपयोग गर्ने भएकोले अब हामी यसलाई किन अगाडि नबढाउने। धेरै मान्छेहरूलाई यसको प्रयोग गराउनै पर्छ, किनभनेदेखि यसको मेडिसिनल भ्याल्यु छ, औषधिको भ्याल्यु छ। यो खायो भने हामी पनि स्वस्थ हुन्छ, हाम्रो पुर्खौलीहरूलाई पनि राम्रो हुन्छ। त्यस कारणले सिताके च्याउमा क्रान्ति ल्याउन हामी अगाडि बढिरहेछौँ।
च्याउ स्वास्थ्यवर्धक खानेकुरा पनि हो। नेपालमा च्याउजन्य खाद्य वस्तुको उपयोग बढ्ने क्रममा छ।
आशापुरी अर्ग्यानिक फार्मबाट हामीलाई 2 किलो 3 किलो आउनुहुन्छ। यो हामी 2 दिन 3 दिनमा बिक्री गरिसक्छौँ। अनि यता लुक्ला भन्ने ठाउँबाट एउटा दाइले ल्याइदिनुहुन्छ होइन, त्यहाँबाट पनि हामीलाई त्यस्तै 2 किलो 3 किलो ल्याइदिनुहुन्छ। त्यो पनि हामी 2-3 दिनमै सकाइदिन्छौँ, फेरि ल्याउनुहुन्छ उहाँले। हामी 2 दिन 3 दिनमा चाहिँ सकिसकेको। प्रायः विदेशीहरूले लानुहुन्छ होइन, नेपाली पनि आउनुहुन्छ।
बढ्दो उपभोग र औषधीय गुण तथा व्यावसायिकताका लागि जटिल प्राविधिक ज्ञान नचाहिने एवं थोरै लगानीमा लामो समयसम्म नियमित लाभ लिन सकिने भएकाले नेपालका किसानलाई यस प्रकारको खेतीमा आकर्षित गर्न आवश्यक देखिएको छ।
यस किसान विशेष रिपोर्टका साथमा
Nepal China Agriculture Center.
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
हाम्रो समुन्नति राष्ट्रकै उन्नति। आजैदेखि बचत गरौँ है साथी। अब शून्य मौजदातमा एनआईसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याजदर पनि।
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
दर्शकवृन्द, मानवीय जीवनका आधारभूत आवश्यकतादेखि संस्कारजन्य क्रियाकलाप तथा मनोरञ्जन र विलासिताका सामानको स्रोत कृषि क्षेत्र नै हो।
यसका लागि नेपालका पौरखी उद्यमीको ठूलो योगदान छ। यसैभित्र पर्ने नामैबाट अनुमान गर्न सकिने कट फ्लावर व्यवसायमा कमल सुब्बाले प्राप्त गर्नुभएको व्यावसायिक सफलतालाई आजको कृषि उद्यमशीलता श्रृङ्खलामा समेटेका छौँ।
परिश्रमिक किसान, व्यावसायिक किसान, उद्यमी किसान। तपाईको परिश्रम, भोगेका पीडा, निरन्तर लगनशीलता र अनुभवबाट प्राप्त सफलता सम्झनेछन् साराले र अनुसरण गर्नेछन् भावी पुस्ताले। हामी बनाउँछौँ तपाईको वास्तविक कथा, किसान सफलताका कथा। सम्पर्क 9851014417, 9801014417।
किसान सफलताका कथाका साथमा।
हामी सबैको सरोकार कृषक राष्ट्रिय माझी।
सकारात्मक सोच, कर्मप्रति पूर्ण विश्वास, पेशा सम्बन्धी पर्याप्त ज्ञान र सिप भए एक दिन अवश्य सफल हुन सकिन्छ।
नेपालको कन्ट्रीमा के भन्छ भने एग्रिकल्चर भनेको चाहिँ सबभन्दा नपढेको, सबभन्दा अब गए गुज्रेको मान्छेले चाहिँ कोही काम नपाएर चाहिँ गर्ने भनेर ठान्छन् क्या। त्यो 90%ले सोच्ने सोचाइ हो। त्यसमा चाहिँ मैले के सोचेको छु भने मैले चाहिँ होइन यो होइन, यो रङ हो भनेर चाहिँ मैले जुन कामको स्टार्ट गरिरहेको छु, यो होइन, यो एकदम एग्रिकल्चर भनेको चाहिँ पढ्ने मान्छेले गर्ने हो, स्टडी गरिराख्ने मान्छेले गर्ने, जान्ने बुझ्ने मान्छेले गर्ने हो भनेर चाहिँ त्यो कुरालाई चाहिँ प्रमाणित गर्नको लागि चाहिँ यो काममा लागिरहेको छु। त्यही भएर नि अरू 90%ले त्यो सोध्छ र त्यो सोचाइबाट अलग भएर काम गरिरहेको छु।
कमल सुब्बा यो तथ्य पुष्टि गर्ने व्यवसायी हुन्। ललितपुर गोदावरीको टौखेलमा विगत 10 वर्षदेखि व्यावसायिक रूपमा पुष्प खेती गर्दै आएका कमल सानैदेखि बिरुवा प्रेमी थिए।
फुल मनपर्ने भएको कारणले गर्दाखेरि अनि फ्युचरमा चाहिँ नेपालमा यसको मार्केट अब बढ्दैछ है, यो कसैले गरेको छैन, अब यसमा गयो भने चाहिँ हामी निकै अगाडिसम्म पुग्न सकिन्छ, लेस कम्पिटिसनमा बिजनेस गऱ्यो भने हाई प्रफिट हुन्छ भन्ने हिसाबले चाहिँ त्यो देखेर चाहिँ त्यो भिजन बनाएर चाहिँ हामी अगाडि बढेको र मलाई इन्ट्रेस्ट भएको हो।
बिरुवालाई प्रेम गर्ने भएकाले उनले बिरुवा सम्बन्धी पेसालाई नै अघि बढाए। साधारण परिवारमा जन्मिएका सुब्बाले 2 रोपनी क्षेत्रफलमा 3000 रुपैयाँ लगानीबाट व्यवसाय सुरु गरेका हुन्। अहिले बढाएर 25 रोपनी क्षेत्रफलमा विस्तार गरेका छन्।
एग्रिकल्चर सेक्टर भनेको चाहिँ एकदम अपर्च्युनिटी भएको सेक्टर हो। नेपालमा पपुलेसनहरू बढिराखेको छ अनि काम नगर्ने जमातहरू बढेको छ, विदेश जाने जमातहरू बढेको छ र उनीहरूको फ्यामिलीहरूलाई फिडिङ गर्नुपर्ने हुन्छ, उनीहरूको फ्यामिलीहरूको निड पुरा गर्नुपर्ने हुन्छ। त्यो हिसाबले गर्दा अब एग्रिकल्चर चाहिँ स्पेसल तरिकाले व्यावसायिक भएर एग्रिकल्चर गर्नुपर्ने बेला भएको छ। एग्रिकल्चरबाट मान्छेले धेरै राम्रोसँग इन्कम गरेर आफ्नो जीवनस्तर सुधार गर्न सक्छ भन्ने कुरा चाहिँ म यहाँ सन्देश दिन चाहन्छु।
उनको फार्ममा अहिले बोडो जातको गुलाफ, कलकत्ते जातको सयपत्री र पमपम डेलीमिलर जातका गोदावरी फूलको व्यावसायिक खेती छ। सुब्बाले आफ्नो पुष्प खेतीबाट वार्षिक 35 लाख रुपैयाँ बराबरको आम्दानी गर्छन्। भौतिक रूपमा सुन्दर, मानिसको दैनिकीसँग आत्मीय सम्बन्ध राख्ने पुष्प व्यवसायबाट सुब्बा पूर्ण सन्तुष्ट छन्।
10 जनालाई रोजगारी दिनु भनेको पनि ठुलो कुरो हो नेपालमा रोजगारीको अभाव भएको ठाउँमा, होइन। अनि गएर अब लाइफस्टाइलमा त त्यसै अब व्यवसाय गर्न थालेपछि लाइफस्टाइलमा चाहिँ चेन्जेस त आउँछ नै, बिस्तारै बिस्तारै आइहाल्छ। अब पहिला म खुट्टाले हिँड्थेँ भने अहिले म बाइकमा हिँड्छु, बाइकमा हिँड्ने मेरो अब कार छ, होइन।
पुष्प व्यवसायबाट सुब्बाको परिवारका अन्य सदस्यले रोजगारीका लागि कसैको मुख ताक्नु पर्दैन। उनीहरू आफ्नै व्यवसायबाट समृद्ध बन्दै गएका छन्। पेसाबाट पारिवारिक सन्तुष्टि पाउनु पनि सफलताको सूचक मध्येको एक हो।
अब मैले चाहिँ यहाँ फिल्डमा काम गर्ने, उहाँले चाहिँ बाहिर गर्नुहुन्छ मार्केटमा। अब यहाँ कामदारलाई लगाउने त्यस्तो काम गर्छु मैले चाहिँ। यस्तो हुन्छ हाम्रो चाहिँ हप्तामा एकचोटि औषधि हाल्ने, स्प्रे गर्नुपर्छ।
अनि गोडमेल गर्ने। अनि यो बिरुवा चाहिँ हामीले 3 महिनामा एकचोटि फेर्छ कि सयपत्री चाहिँ।
परिवारका सदस्य बाहेक उनको फार्ममा काम गर्ने कर्मचारी पनि काममा आनन्द मान्छन्।
कमाइसँगै सिप पनि सिकिरहेको छु, एकदम रमाइलो पनि छ।
यसरी दिन प्रतिदिन पेसामा सफल बन्दै जानुमा एउटा मात्र पक्षले पुग्दैन। जग्गा र मौसम अनुकूलका बिरुवा छनौट, तिनीहरूको हेरचाह, सम्भार, चाकर, मल र पानीको सन्तुलन, कर्मचारीको श्रम, सिप र मेहनत त छँदैछ। यसबाहेक व्यवसायको प्रवर्धनका लागि उनी हरेक दिन केही न केही अध्ययन गर्छन्।
जग्गा भएपछि त्यस पछाडि हामीले जग्गाको माटोहरू टेस्ट गर्नुपऱ्यो, पानीहरू टेस्ट गर्नुपऱ्यो, त्यो फिल्डको त्यो ठाउँमा रोजेसको लागि उपयुक्त छ कि छैन, त्यसको टेम्परेचरहरू, घाम कति लाग्छ, मिनिमम 6 to 8 our घाम चाहिन्छ यसलाई है। अनि त्यसपछि गएर अब टनेल सम्बन्धी ज्ञान हुनुपऱ्यो अथवा त्यो ज्ञान भएको मान्छेलाई बनाउन लाउनु पऱ्यो, अब यस्तो ग्रिन हाउसेसहरू बनाउनु पऱ्यो। त्यस पछाडि गएर ड्रिप थोपा सिँचाइ अनिवार्य। अनि त्यसपछि गएर मल सम्बन्धी नलेज हुनुपऱ्यो, फर्टिलाइजर यो रोजेसले के के प्लान्ट के के फर्टिलाइजरहरू चाहिँ उसले चाहिँ हामीले उसलाई चाहिँ फिडिङ दिनुपर्छ, त्यो सम्बन्धी नलेज हुनुपऱ्यो। त्यस पछाडि बजारको मार्केट सम्बन्धी एनालाइसिस गर्नुपऱ्यो होइन, कहाँ बिक्री हुन्छ, कसरी बिक्री हुन्छ, कुन बेलामा बिक्री हुन्छ, कुन बेलामा धेरै फलाउनु पर्ने हो, कुन बेलामा कस्टमरलाई धेरै चाहिन्छ, त्यो थाहा हुनुपऱ्यो। यी कुराहरू थाहा पाएपछि अनि हामीले चाहिँ जसले गर्न चाहनुहुन्छ उहाँहरूले स्टार्ट गर्दा हुन्छ।
उपभोक्ताको रुचि र बजारको मागलाई ध्यानमा राख्दा पेसामा सफल हुन सकिन्छ। व्यवसायमा सफल हुन चाहिने गुणलाई सुब्बाले पहिचान गरेका छन्, तर फेरि यतिले मात्र पनि पुग्दैन। आयात निर्यात व्यवस्थापनमा सरकारको उदासीनता दोषी छ। कमलको अनुभवमा सरकारले फूलबाट राष्ट्रिय समृद्धि खोज्न सक्छ। यसका लागि उचित वातावरण चाहिन्छ। निर्यात विस्थापन गरेर आयात बढाउने रणनीति अहिलेको आवश्यकता हो।
गभर्मेन्टले नै हेल्प गर्नुपऱ्यो होइन, जस्तो मल बिउ बिजनहरूको पनि अब व्यवस्था गरिदिनु पर्यो। अब गभर्मेन्टले अब राखेको छ माथि के पुष्प विकास केन्द्र, त्यसमा म्यान पावरहरू राम्रोसँग राखेर सबै नयाँ न्यू कमर्सहरूको लागि ट्रेनिङ दिनु पर्यो। अब प्लान्ट फिजियोलोजी सम्बन्धी सामान्य ज्ञानहरू बाँड्नु पर्यो होइन। अब फ्लावर म्यानेजमेन्टको बारेमा सिकाउनु पर्यो, बजार म्यानेजमेन्टको बारेमा सिकाउनु पर्यो। र अर्को कुरो विदेश एक्सपोर्ट गर्ने खालको फुलहरू चाहिँ उत्पादन गर्नलाई प्रोत्साहन गरेर विदेश एक्सपोर्ट गर्नुपर्यो, त्यसपछि मात्रै उद्यमी हुन्छ के।
पुष्प व्यवसायको प्रवर्धनका लागि उत्पादनदेखि बजारसम्मको चक्र सन्तुलन जरुरी छ। उत्पादित फूललाई सही मूल्यमा बजार व्यवस्थापन गर्न सक्नुपर्छ। उपभोक्ताको चाहना बमोजिमका सामान उत्पादन गर्न सक्नु नै व्यावसायिक सफलताको सूत्र हो।
अहिलेको हिसाबमा चाहिँ फुलको क्वालिटी हेर्दाखेरि मार्केटमा चाहिँ अहिले सुब्बा सरको चाहिँ अरूको भन्दा अलिकति राम्रो क्वालिटी भएर चाहिँ उहाँको चाहिँ फुल अलिकति बढी जाने, अति सबैले अनि बढी दिने कुरो चाहिँ भइराखेको छ अहिले।
फूलको उत्पादनमा वृद्धि गर्नका लागि सरकारले प्रदान गर्नुपर्ने सहयोग दिन लोभ गर्नु हुँदैन। त्यस्तै जहाँ सरकार पुग्दा नागरिक खुसी हुन्छन्, सरकारका कार्यक्रम र सहयोग त्यहीँ पुग्नुपर्छ।
किसानलाई जब गभर्मेन्टले सपोर्ट गर्छ र किसानलाई ट्रेन गराउँछ, पहिला पहिला गभर्मेन्टले किसानलाई ट्रेन गराउनुपर्छ, त्यत्तिको अनुदान दिएर हुँदैन। कसरी गर्ने भन्ने पहिला सिकाउनुपर्छ, कसरी गर्ने भन्ने सिकाएर किसानलाई पर्फेक्ट बनाइसकेपछि अनि गभर्मेन्टले हेल्प गर्ने हो। हेल्प गरेर चाहिँ के के सर्टेज छ त हाम्रो फुल नेपालमा, त्यो कुन कुन समयमा सर्टेज हुन्छ, त्यो समयलाई टार्गेट गरेर चाहिँ सरकारको हेल्प र किसान आफैले पनि मेहनत गरेर उत्पादन फेरि क्वालिटी हुनुपर्छ, क्वालिटी हुनुपर्छ, क्वान्टिटी हुनुपर्छ, कन्टिन्युटी हुनुपर्छ। यो तिन कुराहरू भइसके पछाडि र त्यो फुलहरू स्वतः आफै बन्द हुन्छ।
यसरी कमल सुब्बा र उनको व्यावसायिक खेतीलाई नमुना परियोजना बनाएर हेर्ने हो भने सफलताका लागि लगानीको जति अर्थ छ त्यत्तिकै बढी अर्थ आँट गर्न सक्नुमा पनि छ। कमलको यो कामबाट बेरोजगार युवाले केही सिक्ने कि?
किसान सफलताका कथाका साथमा।
हामी सबैको सरोकार कृषक राष्ट्रिय मासिक।
परिश्रमिक किसान।
व्यावसायिक किसान, उद्यमी किसान, तपाईको परिश्रम, भोगेका पीडा, निरन्तर लगनशीलता र अनुभवबाट प्राप्त सफलता सम्झनेछन् साराले र अनुसरण गर्नेछन् भावी पुस्ताले। हामी बनाउँछौँ तपाईको वास्तविक कथा, किसान सफलताका कथा। सम्पर्क 9851014417, 9801014417।
हाम्रो समुन्नति राष्ट्रकै उन्नति। आजैदेखि बचत गरौँ है साथी। अब शून्य मौजदातमा एनआईसी एसिया ब्याङ्कमा समुन्नति बचत खाता खोल्न सक्नुहुनेछ अनि सर्वाधिक उच्च वार्षिक ब्याजदर पनि।
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
दर्शकवृन्द, नेपालमा कृषि पेसाबाट देशको अर्थतन्त्रमा ठूलो योगदान पुग्न सक्छ, तर त्यसका लागि हरेक किसानले आफ्नो पेसामा सम्भावना देख्ने वातावरण तयार हुनुपर्छ। यो एकल प्रयासले मात्र सम्भव छैन। त्यसैले सबै मिलेर किसानलाई पेसा सञ्चालन गर्न प्रोत्साहन गर्ने काममा लाग्नु आवश्यक छ। हामी भने यस कार्यक्रमलाई सूचना केन्द्रका रूपमा विकास गर्न लागि परेका छौँ। तपाईँ पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईँले हामीलाई स्क्रिनमा देखाइएका फोन नम्बर, फेसबुक र युट्युब च्यानलमा पनि भेट्न सक्नुहुनेछ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान कार्यक्रमको साथमा
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
परिश्रमिक किसान, व्यावसायिक किसान, उद्यमी किसान, तपाईको परिश्रम, भोगेका पीडा, निरन्तर लगनशीलता र अनुभवबाट प्राप्त सफलता सम्झनेछन् साराले र अनुसरण गर्नेछन् भावी पुस्ताले। हामी बनाउँछौँ तपाईको वास्तविक कथा, किसान सफलताका कथा। सम्पर्क 9851014417, 9801014417।